कालेबुङ शाक्य गुम्बामा देहरादुनबाट 42औं शाक्य ट्रिजिन रिम्पुछेको आगमन। रिम्पुछेलाई गुम्बा कमिटी लगायत कालेबुङका भक्तजनद्वारा भव्य स्वागत। मुख्यमन्त्री ममता ब्यानर्जी अनि शिक्षा मन्त्री पार्थ च्याटर्जीको राजीनामा लगायत राज्य सरकारको कटु आलोचना गर्दै भारतीय जनता युवा मोर्चाद्वारा कालेबुङमा रातारात पोस्टरिङ। नवजागरण समाज नगरपालिका अनि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयद्वारा वार्लिङ गोलाइ क्षेत्रमा सरसफाई सम्पन्न। गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा गान्धी जयन्ती साथै सफाई कार्यक्रम सम्पन्न। नमस्कार, गोर्खा च्यानलको समाचार बुलेटिनमा तपाईहरुलाई स्वागत छ। कालेबुङ 11 माइल स्थित शाक्य गुम्बामा आज मंगलबार देहरादुनबाट परम पूजनीय गुरुवर 42औं शाक्य ट्रिजिन रिम्पुछे आइपुगे। रिम्पुछेको कार्यक्रम अनुसार यस दिन अपराह्न बागडोग्रा विमानस्थलमा ओर्लिएपछि उनलाई गुम्बा कमिटी लगायत उनका अनुयायीहरूले भव्य स्वागत जनाएर कालेबुङ ल्याएका थिए भने यता कालेबुङमा पनि जग्गा जग्गा उनका अनुयायी भक्तजनहरूले रिम्पुछेलाई सांस्कृतिक एवं पारम्परिक ढङ्गले स्वागत जनाएका थिए।
रिम्पुछेको कार्यक्रम अनुसार आगामी 4 अक्टोबर उनी कालेबुङबाट दार्जिलिङ प्रस्थान गर्नुहुनेछ। त्यसपछि 24 तारिक उनी पुनः कालेबुङ फर्केर आउनुहुनेछ। एवं रीतिले 27 अक्टोबर रिम्पोछेले फुर्के अर्थात् वज्र किलाको आशीर्वाद प्रदान गर्नुहुनेछ भने 28 अक्टोबरको समापन कार्यक्रममा महामहिम रिम्पोछेद्वारा जनसाधारणलाई धर्मदेशना अनि प्रवचन साथै वाङ प्रदान गर्नुहुनेछ। त्यसपछि 29 अक्टोबरको दिन रिम्पोछेले सिक्किम प्रस्थान गर्नुहुनेछ।
कालेबुङ सहरमा 1 अक्टोबरको राति भारतीय जनता युवा मोर्चाले व्यापक पोस्टरिङ गर्यो। पोस्टरमा पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी लगायत शिक्षा मन्त्री पार्थ च्याटर्जीको राजीनामाको माग गरिएको छ भने बङ्गाल लगायत पहाडमा प्रजातन्त्र नरहेको दावी गरिएको छ। बीजेवाईएमले कालेबुङ सहरको डम्बर चोक, मोटर स्ट्यान्ड लगायतका भित्ताहरूमा पोस्टर टाँसेको थियो। केसरी रङको कागजमा हातले लेखेका पोस्टरहरू राति टाँसिएको थियो। तथापि बिहान हुँदाहुँदै ती पोस्टरहरू सबै ती भित्ताहरूबाट गायब भइसकेका थिए।
पोस्टरमा देवजित सरकारलाई न्याय दिनुपर्ने, उर्दी अनि सफेद पोसाकमा गुण्डाहरू लगाएर पश्चिम बङ्गाल राज्य अनि पहाडमा प्रजातन्त्रको हत्या गरिएको आरोप लगाएको छ भने मुख्यमन्त्रीले कथित रूपले तानाशाही प्रवृत्ति अपनाउँदै जसरी पहाडमा बङ्गला भाषा थोप्ने प्रयास गरिरहेको थियो, उसरी नै बङ्गलामा उर्दू भाषा थोप्न चाहिरहेको पनि आक्षेप लगाइएको छ। यस्तै प्रकारले आफ्नो अधिकारको माग गर्दा विद्यार्थीहरूलाई हत्या गरिएको आरोप लगाउँदै पोस्टरमा पश्चिम बङ्गाल अनि पहाडलाई पश्चिम बङ्गाल पुलिसको अत्याचारबाट मुक्तिको माग गरिएको छ।
दिल्लीको एउटा चाइनिज रेस्टुरेन्टमा अनुभवी पुरुष कुक चाहिएको छ। विशेष गरी मोमो, चाउमिन, फ्राइड राइस अनि सम्पूर्ण चाइनिज आइटमहरूमा अनुभवी भएका व्यक्तिलाई प्राथमिकता दिइनेछ। कुकलाई खाना अनि बस्नको लागि उचित प्रबन्ध उपलब्ध रहनेछ। इच्छुक व्यक्तिहरूले यथाशीघ्र निम्न नम्बरमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 8929590678 अनि 9953814092। गान्धी जयन्तीको अवसरमा कालेबुङ 23 नम्बर वार्ड अन्तर्गत नवजागरण समाजले वार्लिङ गोलाई क्षेत्रमा व्यापक सरसफाई गर्यो। समाजको यस कार्यमा प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका सफाई टोली अनि कालेबुङ नगरपालिका टोलीले पनि हात बटाएको थियो।
सफाई कार्यक्रम वार्लिङ गोलाई मास्तिरदेखि ओह्रालो कालेबुङ कलेज गेटसम्म गरिएको थियो, जसमा नवजागरण समाजका सभापति धनेश चन्द्र राई, सचिव एतवीर तामाङ, सहसचिव तथा मोर्चा 35 नम्बर संयोजक शेखर म्याकडोनाल्ड, उपसभापति पम्पा थापा लगायत अन्य पुरुष एवं महिला सदस्यहरूले भाग लिएका थिए। समाजको यस कार्यबारे उपसभापति पम्पा थापाले यसरी जानकारी दिएकी थिइन्।
आज चाहिँ गान्धी जयन्तीको शुभलक्ष्यमा हामी यहाँ घर गाउँ सफाइ हुँदैछ। सबैजना हाम्रो समाजको नवजागरण समाजको थ्रुबाट चाहिँ सफाइ अभियान चलिरहेको छ। मर्निङ गोलाइदेखि चाहिँ चिल्ड्रेन पार्कसम्म चाहिँ आज सफाइ गर्ने हाम्रो चाँजो मिलाएको छ।
यता नगरपालिकाको पक्षबाट स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बा अनि स्वच्छता अधिकारी सञ्जय प्रधानको अगुवाईमा सफाई कर्मचारीको एउटा टोलीले सफाई कार्यक्रममा सहायता पुर्याएका थिए। यसबारे स्वच्छता अधिकारी सञ्जय प्रधानले अधिक जानकारी दिएका छन्।
आज महात्मा गान्धीको जन्मदिनको अवसरमा यहाँ वार्निङ गोलाई समाज र ब्रह्मकुमारी उहाँहरूको संस्थाले आज वार्निङ गोलाई एरिया सफाइ गरियो र यसमा हामी कालिम्पोङ नगरपालिकाबाट डाक्टर जिम्बा, म स्वयं र मेरा कर्मचारी दाजुभाइहरूले उहाँहरूलाई सहयोग गरेका छौँ। यो स्वच्छ भारत अभियान अन्तर्गतै हामीले गर्दैछौँ र हामी अन्य क्लबहरूलाई, अन्य संस्थाहरूलाई पनि हामीलाई सहयोग गरिदिने अनुरोध गर्दछौँ।
अर्कोतिर ब्रह्मकुमारीको पक्षबाट केन्द्र प्रभारी अलका दिदी अनि ब्रह्मकुमार देवराज प्रधानको अगुवाईमा एउटा टोलीले वार्लिङ गोलाई मुनतिर गत बर्खामा वृक्षारोपण गरिएका ठाउँमा साफसफाई गरियो भने समाज अनि नगरपालिकाद्वारा गरिएको सफाई कार्यक्रममा पनि हात बढाइएको थियो। अर्कोतिर गोर्खा जनमुक्ति मोर्चाले पनि दलीय कार्यक्रममा मङ्गलबार गान्धी जयन्ती पालन गर्यो। पार्टी युवा मोर्चाको अगुवाईमा आयोजित साधारण जयन्ती कार्यक्रममा युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापा, जिल्ला अध्यक्ष विदुर राई, महासचिव अमिर बस्नेत लगायत अन्यान्य पदाधिकारी एवं सदस्यहरूको उपस्थिति रहेको थियो। जयन्ती कार्यक्रम पालन गरिएपछि युवा मोर्चा सदस्यहरूद्वारा मेन रोडमा सफाई कार्यक्रम पनि गरिएको थियो।
आम्मामा यो हो नि हो।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन खेलकुद विभागद्वारा गत महिनादेखि आयोजित भइरहेको अन्डर 18 गोल्ड कप फुटबल टुर्नामेन्टको मङ्गलबार कालेबुङ मेला ग्राउन्डमा फाइनल खेल सम्पन्न भयो। कार्यक्रममा GTA board chairman Vinay Tamang मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनले नै खेलाडीहरूलाई खादा लगाएर शुभकामना दिएपछि फाइनल खेल आरम्भ भएको थियो।
फाइनल खेल समारोहमा कालिम्पोङ जिल्लापाल डाक्टर विश्वनाथ, नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल लगायत गोजमुमो नेतृत्वहरू, केडिएस पदाधिकारी साथै फुटबलसित सम्बन्धित व्यक्तिहरूको उपस्थिति रहेको थियो। फाइनल खेल समारोहमा रोयल एफसी सिलगढी बनाम गिड्डाब्लिङ एफसी माझ मुख्य भिडन्त भएको थियो। यसबाहेक महिला वर्गमा सेयर एफसी कालिम्पोङ अनि कालिम्पोङ न्यू गर्ल्स टिम माझ भिडन्त भएको थियो। यसरी नै प्रदर्शनी म्याचको रूपमा चालकहरूमाझ खेल भएको थियो।
उहाँहरूलाई गेमपट्टि not only football, all स्पोर्ट्सको हाम्रो डिसिप्लिनमा उहाँहरूलाई ल्याउने हाम्रो लक्ष्य लिएर राखेका हौँ। र यो हामीले टार्गेट गरेको योपालि जुन चाहिँ थियो प्रायः प्रायः हामी सक्सेस भन्नु सक्छौँ सफलता, र सोचेको जस्तो सफलता पाएको छैनौँ। जेसो होस्, हामीले कालिम्पोङ, खरसाङ, मिरिक अनि सुकुनाले मिलेर गरेका थियौँ। त्यसमा कतिपय त्रुटिहरू अघि हाम्रो प्रणय सरले भनिहाल्नुभयो हो, र यसलाई हामी नेक्स्ट इयर चाहिँ फेरि यसलाई रेक्टिफाई गर्ने कोसिस गर्छौँ। किनभने नेक्स्ट इयर यो टुर्नामेन्ट चाहिँ हामीले अप्रिलमा राख्ने भएका छौँ। किनभने अल इन्डिया फुटबल फेडरेसन र आइएफएको जुन चाहिँ रेजिस्ट्रेसन प्रोसेस हुन्छ त्यो चाहिँ अन्डर 19 को लागि त्यो चाहिँ सेप्टेम्बरमा हुने गर्दो रहेछ। र हामीले अन्डर 18 खेलाएको कारण चाहिँ के हो कि अन्डर 18मा हामीले यहाँको जिटिएको क्षेत्रबाट 20 जना राम्रो केटाहरूलाई छानेर चाहिँ एक वर्षको जुन चाहिँ टाइम पाउँछु त्यो टाइममा चाहिँ उहाँहरूलाई इनफ प्र्याक्टिस दिएर चाहिँ अपर्च्युनिटी दिएर चाहिँ त्यो टिमलाई चाहिँ हामीले नर्थ इस्ट पठाउने, नर्थ इस्ट लेभलको र अन्य स्टेट लेभलको टुर्नामेन्टहरूमा चाहिँ पठाउने लक्ष्य लिएर हामीले यो टुर्नामेन्ट आयोजना गरेको हो। जेसुकै होस्, आज हामी अघि प्रणय सरले भनेको चाहिँ हामीले कोसिस गरेका थियौँ, कोसिसमा हामी धेरै असफल पनि भयो होला, तर हामीले पाइला सुरु गरेको छौँ र हामी बिस्तारै बिस्तारै यो पाइला हामी हाम्रो जुन चाहिँ एउटा एम रहेको छ निश्चय नै पुग्छ भन्ने आशा गरेका छौँ। र यसमा अब हामीलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन तर्फबाट खेलकुद विभागका हाम्रा आदरणीय अनित थापा सर र यसरी नै यहाँ चेयरम्यान हुनुहुन्छ हाम्रो विनय तामाङ सर, उहाँले पनि धेरै मद्दत गर्नुभयो र उहाँहरूको इच्छा पनि रहिरहेको थियो रहेछ कि हाम्रो यहाँ पहाडमा पनि एउटा यस्तो प्रकारको टुर्नामेन्ट जो जसमा चाहिँ यहाँका नानीहरूले पनि फुटबलमा र अन्य अन्य स्पोर्ट्सहरूमा उहाँहरू अघि बढ्न सकोस् भनेर उहाँहरूले एउटा इच्छा राख्नुभएको रहेछ। र यो इच्छामा हामी पनि त्यहाँनिर सम्मिलित हुँदाखेरि हामीले यो पारे गर्न सक्यौँ। र अघि प्रणय सरले भन्यो यो एक्चुअली खरसाङ गोर्खा पार्वत्य खेलकुद सङ्घको सपना होइन, यो पहाडको नै सपना बनाउने हाम्रो लक्ष्य राखेर नै यसरी हामी विभिन्न जग्गामा घुमिरहेका छौँ। यो वर्ष चारवटा एसोसिएसनले गर्यो भने नेक्स्ट इयर अब हामीलाई अहिले भर्खरै हाम्रो सालुगढा नेत्रबिन्दु क्लब अनि रोयल एफसीले पनि अर्को पालि यही टुर्नामेन्ट त्यहाँ पनि गर्ने भएको छ, हामी सम्मिलित गर्नेछौँ। र त्यसरी नै हामीले जानकारी अनुसार चाहिँ अहिले हामीलाई माने भन्ज्याङ अनि मङ्पुले पनि यसलाई साथ दिनेछ भन्नु भएको छ। र नेक्स्ट इयर यसको जुन चाहिँ अहिले बृहत् जुन चाहिँ रूप लिने हामीले देखिरहेको छौँ, निश्चय नै यसले अर्को पालि अझै यसलाई बृहत् रूप लिनेछ र त्यहाँका हाम्रो जति पनि सानसाना भाइ बहिनीहरूले पर्याप्त मौका पाउँछ भन्ने आशा साँचेको छौँ।
यो आजको।
विशेष कालिम्पोङ स्पोर्ट्स एसोसिएसनद्वारा चाहिँ म भन्न चाहदिनँ, कारण यो जुन चाहिँ अन्डर 18 गोल्ड कप टुर्नामेन्ट भइरहेछ है, यो पहिलादेखि नै जनाइरहेको छौँ। यो हामी चारवटा एसोसिएसनले मिरिक, सुकुना, खरसाङ, कालिम्पोङ मोस्ट इम्पोर्टेन्ट यसको पाइला चाल्ने पनि खरसाङ स्पोर्ट्स एसोसिएसन हुनुहुन्छ है। उहाँको जुन चाहिँ एउटा प्लानिङ थियो र त्यो प्लानलाई हामीलाई कालिम्पोङलाई पनि त्यो अफर आउँदाखेरि हामीले त्यसलाई नाइ गर्नु सकेन, डिनाइ गर्नु सकेन। कारण यो एउटा यस्तो खाले प्लेटफर्ममा हामीले उहाँहरूले एउटा तयार गरेर ल्याउनु भएको थियो है, जसमा चाहिँ हाम्रो यो आउने नानीहरूलाई एउटा राम्रो स्टेज प्लेटफर्म होस् भनेर जुन चाहिँ प्लान छ हामीले त्यो डिनाइ गर्नु सकेन र हामी पनि त्यसमा सम्मिलित हुनु पाउँदा एकदमै हामी गर्व छौँ है। र हामी विशेष यहाँ हाम्रो यस टुर्नामेन्टको चेयरम्यान निर्मल गुरुङज्यू हुनुहुन्छ है, उहाँ।
सिलगढी महकुमा अधीनस्थ विभिन्न स्कुलका कन्याश्री छात्राहरूलाई लिएर मङ्गलबार सिलगढीमा मिनी म्याराथन दौड प्रतियोगिता सम्पन्न गरियो। सिलगढी सुरेशन कलेज अनि राज्य पर्यटन विभागको संयुक्त आयोजनामा सम्पन्न उक्त म्याराथन दौड भेनस मोडदेखि सुरु भएर सूर्यसेन कलेजसम्म सम्पन्न भएको थियो भने म्याराथन दौडको आरम्भ पर्यटन मन्त्री गौतम देवले झन्डा हलाएर गराएका थिए। दिल्लीको एउटा चाइनिज रेस्टुरेन्टमा अनुभवी पुरुष कुक चाहिएको छ। विशेष गरी मोमो, चाउमिन, फ्राइड राइस अनि सम्पूर्ण चाइनिज आइटमहरूमा अनुभवी भएका व्यक्तिलाई प्राथमिकता दिइनेछ। कुकलाई खाना अनि बस्नको लागि उचित प्रबन्ध उपलब्ध रहनेछ। इच्छुक व्यक्तिहरूले यथाशीघ्र निम्न नम्बरमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 8929590678 अनि 9953814092। तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।